सच्चिदानन्द स्वरूपाय नमः।
प्रस्तुत छ 2077 साल पौष 22 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति दैनिक राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 22 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 6 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा अष्टमी तिथि राति 12:48 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। हस्ता नक्षत्र अपराह्न 4:29 सम्म, त्यसपछि चित्रा नक्षत्र रहनेछ। अतिगण्ड योग राति 11:57 सम्म, त्यसपछि सुकर्म योग रहनेछ। सुरुमा बालवकरण 1:55 सम्म, त्यसपछि कौलवकरण राति 12:48 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर। आज कन्या राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 3:43 सम्म कन्या राशि, त्यसपछि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57, सूर्यास्त साँझ 5:21 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 12:10 दिउँसो 1:28 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:15 देखि बिहान 9:33 सम्म रहनेछ। कालबार बेला बिहान 9:33 देखि बिहान 10:52 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 6:56 देखि बिहान 8:15 सम्म रहनेछ। शुभ बार बेला बिहान 10:52 देखि दिउँसो 12:10 सम्म रहनेछ। चरबार बेला दिउँसो 2:47 देखि अपराह्न 4:05 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज तपाईको प्रयासले आफ्ना समस्या, काम कार्यका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यमा केही सफलता हासिल गर्न सक्ने दिन पनि हो भने आज कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज चन्द्रमा तपाईको राशिबाट छैटौँ भावमा रहिरहेको अवस्था छ। तपाईमा आफैमा जोस जाँगर बढ्न सक्छ। आज तपाईको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बनाउन सक्ने दिन हो भने आज दिगो राम्रो अवसरहरूमा अगाडि बढ्न पनि सकिन्छ। आज तपाई कृषि कार्य गर्दै हुनुहुन्छ, पशुधनको क्षेत्रमा तपाई आफ्नो मेहनत गर्दै हुनुहुन्छ भने तपाईका लागि ती क्षेत्रबाट केही फाइदा उठाउन सक्ने दिन रहेको छ भने जो जो राजनीति क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि पनि दिन राम्रो रहेको छ। सामाजिक जीवन उच्च रहन सक्छ। आज खेलकुदको क्षेत्रमा हुनेहरूका लागि केही फाइदाजनक दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन अनुकूल बन्दिन सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा आज प्रतिफल राम्रो मिल्न सक्ने दिन हो भने आर्थिक आय इन्कमको स्रोत बढ्न सक्छ। आज व्यवसायका लागि दिन राम्रो रहेको छ। व्यावसायिक वातावरण राम्रो बन्न सक्छ। आफन्तबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउन केही समय आफ्नो प्रेम सम्बन्धलाई छुट्याउनु पर्ने दिन रहेको छ। प्रतिफल राम्रो मिल्ने हुँदा अध्ययनप्रतिको लगाव बढ्न सक्छ। स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईले आफ्नो काम कार्यको क्षेत्रमा तपाईले आफैमाथि केही हेलचेक्राइ नगरिकन कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुभएमा चाहिँ काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। सहकर्मी र साथीभाइबाट पनि साथ सहयोग जुट्न सक्छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको प्रतीक्षाको फल सामान्य राम्रो नै बन्दिन सक्ने दिन हो। आज चन्द्रमा पाँचौं भावमा रहेको दिन हो। कृष्ण पक्षको चन्द्रमा हो। अलि बढी मेहनत गर्नुपर्नेछ। तपाईले सोचे अनुसार धेरै उत्कृष्ट राम्रो दिन भन्ने होइन, तर धेरै नराम्रो पनि होइन। डराइहाल्नुपर्छ भन्ने चाहिँ होइन। आज तपाईको मेहनत भने खेर जाँदैन। मेहनत गरे अनुसार प्रतिफल भने मिल्न सक्ने दिन रहेको छ। आज काम कार्यमा सहयोगीबाट अपेक्षा गरे अनुसार साथ सहयोगमा आफूले पनि राम्रो व्यवहार गर्दै बढ्नुपर्ने दिन रहेको छ भने कामप्रतिको मनोबल बढाउनु पर्ने दिन रहेको छ। बलबुद्धिले भ्याएसम्म काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूसँग डटेर बढ्नुपर्नेछ। सामान्य चुनौतीहरू आइपर्न सक्छन्, तर चुनौतीसँग डटेर बढ्नुपर्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज धेरै ठुलो भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नुपर्ने दिन रहेको छ भने प्रतिफल सामान्य रहेको छ। आज परिवारबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आज प्रेमीको मनोभावना बुझेर बढ्नुपर्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सामान्य झुकावमा कमी आउन सक्छ कि भन्ने कुरा हो। मेहनत ज्यादा गर्नुपर्नेछ भने आज कुनै पनि तनावहरू नलिकन सकारात्मक सोच लिएर बढ्नुहोला। आज योगा व्यायाम गर्दै बढ्नुहोला। स्वास्थ्य पक्ष राम्रो नै हुन सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशि हुने महानुभावहरूले आजको दिन थोरै सजग रहनुपर्नेछ। काम कार्यलाई लिएर, आर्थिक कुरालाई लिएर थोरै मन विचलित हुन सक्ने दिन रहेको छ भने तपाई धैर्य भएर बढ्नुहुन्छ भने काम कार्यमा प्रतिफल राम्रो नै मिल्न सक्छ। आज तपाईले रोकिएका कामहरूमा पुनः समय दिन सक्नुहुन्छ भने चाहिँ ती काम कार्यहरू पुरा हुन सक्ने वा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। दोहोर्याएर गरेको कामबाट सफलता पनि मिल्न सक्छ। आत्तिहाल्नुपर्छ भन्ने दिन चाहिँ होइन। आजको दिन मातृधनबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ भने कुनै पनि नयाँ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य शुभ अशुभ समयको ख्याल गर्नुपर्नेछ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गरेर पनि बढ्नुहोला। कर्मचारी वर्गहरूको लागि अरूमा विश्वास गर्दै गर्दा तपाईले आफैमा व्यक्तिगत आत्मविश्वासको साथ अगाडि विश्वास गरेर बढ्नुपर्ने दिन रहेको छ भने अरूलाई छिट्टो विश्वास नगर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज प्रतिफल राम्रो नै मिल्न सक्छ। घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ ठूलो उपलब्धि भने नहुन पनि सक्छ। आज धेरै परिश्रम खर्चिनुपर्ने दिन हो भने आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, सजग रहनुहोला। आज परिवार, घर, गृहस्थ जीवनको बोझ शिरमा हुन सक्छ। त्यस्तो पारिवारिक जीवनमा तनाव अरूले दिन सक्ने समय त होइन, तर केही तनाव तपाईले महसुस गर्न सक्ने समय रहेको छ भने आज प्रेमीको साथ सहयोगले तपाईको कठिनाइहरूमा केही कमी हुन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूको लागि प्रतिफल सामान्य रहेको छ। अलि बढी मेहनत गर्नुपर्नेछ भने आज स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि भगवान, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आजको दिन कर्म क्षेत्र र व्यवसायका लागि केही महत्त्वपूर्ण दिन बन्दिन सक्छ। आज तपाईले सोचे आँटेका काम कार्यमा केही सफलता मिल्न सक्ने दिन हो। अधुरा अपुरा कामहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज तपाईले पहिलेदेखिका अधुरा कामहरूलाई तपाईले अगाडि बढाउने सोच गर्नुभएमा सहकर्मीहरूबाट साथ सहयोग पनि मिल्न सक्छ। आज काम कार्यमा साथीभाइबाट, दाजुभाइबाट अपेक्षा गरे अनुसार पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने गरेको कामको प्रतिफल मिल्ने हुँदा तपाईको मनोबल उच्च रूपमा बढ्न सक्ने दिन रहेको छ भने अवसरहरूबाट लाभ उठाउन सक्ने दिन रहेको छ। आज तपाईको कार्यव्यवहारको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुँदा आज लाभ उठाउन सक्ने समय पनि रहेको छ। आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने दिन रहेको छ भने कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न पनि हुन सक्छ। आज काम र व्यावसायिक दृष्टिले तपाईको यात्राहरू हुन सक्छ। नयाँ ठाउँहरू देख्न सक्ने दिन पनि रहेको छ भने महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन पनि रहेको छ। आज परिवारमा आफन्तबाट साथ सहयोगको भावना रहनेछ भने इष्टमित्रमा पनि साथ सहयोगको भावना जाग्नेछ। आज प्रेमी वा वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग मिल्न सक्छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्ने दिन पनि हो भने आज सामान्य साथीभाइसँग पनि केही समय बिताउन सकिन्छ। पुराना मित्रहरूसँग नजिकपन बढ्न सक्छ। स्वास्थ्यमा जोस जाँगर बढ्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा साथीभाइ र शुभचिन्तकहरूले दिएको साथ सहयोग सल्लाह सुझावलाई तपाईले शिरोधार्य गरेर बढ्नु भएमा तपाईको काम कार्यको पक्षमा केही राम्रो हुन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने रोकिएका कामहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। तर व्यक्तिगत प्रयास धेरै गर्नुपर्ने दिन पनि रहेको छ भने आज सामाजिक वा सामुदायिक काम कार्यको क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने सामुदायिक काम कार्यमा अरूबाट प्रेरित हुन सक्ने दिन रहेको छ। आज तपाईले थोरै ध्यान दिनुपर्ने कुरा तपाईको बाणीमा बोलीको क्षेत्रमा कन्ट्रोल गर्नुपर्नेछ। बोलीले गर्दा कुनै कुराहरूमा पछुताउनु पर्ने हो कि भन्ने दिन पनि रहेको छ र आज खर्चिलो कामहरू हुन सक्ने दिन पनि रहेको छ भने आज काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाएर अगाडि बढ्नुहोला। आज धेरै महत्त्वाकांक्षी योजनाहरूमा बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन हो भने किनभने आज कृष्ण पक्षको चन्द्रमा रहेको छ, अलि बढी परिश्रम पनि गर्नुपर्ने दिन रहेको छ। दिन नै नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तपाईको राम्रो नै दिन रहेको छ। आज व्यवसायी वर्गहरूले आज लगानी गर्ने कुरामा थोरै सोच विचार गरेर बढ्नुहोला र खर्चबाट जोगिएर बढ्नु पर्नेछ भने आज ठूला कारोबारहरू गर्दै हुनुहुन्छ भने सजग रहेर गर्नु राम्रो हुनेछ। आज सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन राम्रो नै रहेको छ भने आज तपाईको धेरै महत्त्वाकांक्षी बन्दै गर्दाखेरि यसले तपाईको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ कि भन्ने हो। तपाईले सीमित योजनाहरूमा बढ्नुपर्नेछ भने आध्यात्मिक जीवन राम्रो रहेको छ भने आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य असमझदारी देखिए तापनि साँझको समयबाट भने राम्रो नै हुँदै जान सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्धमा राम्रो कुराकानी हुन सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने दिन हो भने स्वास्थ्य पक्ष राम्रो रहेको छ। अध्ययनमा बढी मेहनत गर्नुपर्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज राम्रो नै देखिन्छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज पारिवारिक जमघट र परिवारसित बसेर केही रमाइलो गर्न सक्ने दिन रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज काम गर्ने कामदारहरू वा कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न केही थप हौसला प्राप्त हुन सक्ने दिन रहेको छ भने अधुरा अपुरा कामहरूमा ध्यान दिन सक्नु भएमा ती काम कार्यहरू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। तर उनीहरूको साथ सहयोगमा उनीहरूको व्यवस्था गर्नु त्यति राम्रो मानिँदैन। आज उत्साहित बन्न सक्ने दिन रहेको छ काम कार्यलाई लिएर र तपाईको कामको थोरै प्रशंसा हुन सक्ने दिन पनि हो भने आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु राम्रो मानिँदैन। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ सोच परियोजना अनुसार अगाडि बढ्न सक्ने दिन हो भने आय इन्कम पक्ष सामान्य राम्रो नै देखिन्छ। आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि अलि बढी सजग रहनुपर्ने दिन पनि रहेको छ भने आज भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय हो। आज भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भन्ने चाहिँ होइन, तपाईले मेहनत गरेर बढ्नुपर्ने दिन हो। परिश्रम खर्चिएको क्षेत्रबाट केही लाभ केही खुसी मिल्न सक्ने दिन चाहिँ रहेको छ। आज आफन्त परिवारसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा आनन्दको अनुभव गर्न सक्ने, प्रेमीबाट वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आज खेलकुदको क्षेत्रमा हुनेहरूका लागि खेलकुदको क्षेत्रमा केही राम्रो क्रियाकलाप गर्न सक्ने दिन पनि रहेको छ भने आज स्वस्थ खानपानमा थोरै अपच खानेकुराबाट जोगिएर बढ्नुपर्नेछ भने समग्रमा दिन राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष पनि सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि दिन आज सामान्य रहेको छ। तपाईँले मेहनत, धैर्य, लगनशील भएर अगाडि बढ्नुभएमा काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने हो। तपाईँको परिश्रम खेर नजाला, तर धेरै परिश्रम गर्नुपर्ने दिन रहेको छ भने आज कुनै पनि आर्थिक कुराले होस्, काम कार्यको परियोजनाले होस् वा काम कार्यको वातावरणले होस्, यसले गर्दा तपाईँको चिन्ता बढ्न सक्ने दिन रहेको छ। मानसिक अस्थिरता, मानसिक विचलन पनि आउन सक्छ। यसले गर्दा काम कार्यमा तपाईँले पर्याप्त ध्यान दिएर अगाडि बढ्न भने अलिकति गाह्रो समय रहेको छ, किनभने आज चन्द्रमा त्यति राम्रो छैन। तपाईँको गोचर अनुसार तपाईँले सजग रहेर बढ्नुपर्ने दिन रहेको छ भने आज तपाईँको भाग्यले भने त्यति साथ नदिन सक्छ। कर्ममा विश्वास गर्नुपर्नेछ, तपाईँ आफैमा विश्वास गर्नुपर्नेछ भने अरूबाट तपाईँले काम कार्यको क्षेत्रमा सहयोग लिने कोसिस गर्नुपर्नेछ। यसका लागि आफू पनि व्यवहारिक भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। मनलाई विचलित नबनाइकन धैर्य भएर अगाडि बढाउनु पर्ने दिन रहेको छ। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूले आज परिश्रम खर्चिनु पर्ने दिन रहेको छ। साँझ बिहान मेहनत गर्नुभएमा केही सफलता पनि हासिल हुन सक्ने दिन रहेको छ भने आज कारोबारहरूमा विशेष सजग रहनुहोला। आज आर्थिक ऋण लेनदेनको कारोबारमा ध्यान दिनुपर्नेछ। गएको धन फिर्ता नहुन पनि सक्छ, यो कुरामा ध्यान दिनुहोला। आर्थिक अत्यधिक खर्चमा जोगिएर बढ्नुपर्नेछ भने आज पारिवारिक जीवनमा भने सामान्य झमेलाहरू आइपर्न सक्छन्। आज पारिवारिक जीवनलाई मिलाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। आज यसैले गर्दा पनि मन खिन्न रहन सक्छ। अध्ययनमा विद्यार्थी वर्गहरूको लागि आज मन नजान सक्छ। अध्ययनमा बढी मेहनत गर्नुपर्ने दिन हो भने स्वास्थ्यमा आज सामान्य ध्यान दिनुपर्नेछ। यात्रामा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आजको दिन सकारात्मक देखिन्छ। चन्द्रमाको गोचर प्रभाव राम्रो नै रहेको छ भने आज आर्थिक आम्दानीका केही स्रोतहरू फेला पर्न सक्ने, आम्दानीको स्रोत बढ्न सक्ने दिन पनि रहेको छ भने आज केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज तपाईँका रोकिएका अधुरा अपुरा काम कार्यको क्षेत्रमा तपाईँले ध्यान दिन सक्नुभएमा ती काम कार्यहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज साथीभाइ र सहकर्मीहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने, काम कार्यमा प्रेरित हुन सक्ने दिन पनि हो भने आज तपाईँको भाग्य र परिस्थितिले साथ दिन सक्ने समय रहेको छ। भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ चाहिँ भन्ने होइन। आज तपाईँले परिश्रम खर्चिए अनुसार केही उपलब्धि हासिल हुन सक्ने दिन हो, तर मनलाई विचलित नबनाउनुहोस्, थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्, शुभ अशुभ समयको ख्याल पनि गर्नुपर्ने दिन रहेको छ। आज जीवनको प्रगतिमूलक पथमा अग्रसर हुन पनि सकिन्छ भने कृषि पशुधनको क्षेत्रमा वृद्धि हुनेछ। आज अन्य ठूला मान्छेको साथ सहयोगले गर्दा सकारात्मक बाटोमा आफूलाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने राजनीति र सामाजिक जीवन उच्च रहन सक्छ। आज सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सबल बन्न सक्छ। आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि दिन राम्रो नै देखिन्छ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो भने आज कारोबारहरू सम्पन्न हुन सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने पारिवारिक जीवन राम्रो नै देखिन्छ। प्रेम जीवनमा आज एकअर्कामा आत्मीयतापन बढ्न सक्ने दिन हो। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक नै देखिन्छ भने आज स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। तपाईले पहिलेदेखि कुनै पनि काम कार्यको परियोजना बुन्नु भएको छ भने ती परियोजनाहरू तपाईको सफलताको गतिमा अगाडि बढ्न सक्ने, परियोजनाहरू सुचारू हुन सक्ने दिन रहेको छ भने आज कर्म क्षेत्रमा रहेर आफूले म केही गर्छु भन्ने भावनाको विकास हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ। कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू सम्पादन गर्न सक्ने दिन हो भने प्रतिष्ठित व्यक्तिसँग नजिकपन बढ्न सक्छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन पनि रहेको छ भने आज केही दिगो कार्यको थालनी पनि हुन सक्छ। व्यवसायी वर्गहरूका लागि दिन राम्रो रहेको छ। कारोबार बढ्न सक्छ। व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ भने दैनिकी इन्कम पनि राम्रो नै हुन सक्ने दिन रहेको छ भने आज सामाजिक वा राजनीतिक क्षेत्रमा आज उच्च मूल्याङ्कन हुन सक्ने र ती क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो। पारिवारिक साथ सहयोग जुट्न सक्छ। आज प्रेम जीवनमा निकटपन र गृहिणी वर्गहरूका लागि आज घर व्यवहार राम्रो हुँदा समय खुसी राख्न सक्ने समय रहेको छ भने आफू पनि खुसी बन्न सक्ने दिन हो भने आज प्रेम सम्बन्ध पनि सकारात्मक रहेको छ। प्रेमीबाट साथ सहयोग पाउन सक्ने र भावनाहरू सेयर गर्न सक्ने, वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि जोश जाँगर बढ्न सक्छ, लगाव बढ्न सक्छ, पढाइप्रति मन जान सक्ने दिन हो भने आज तपाईँले थोरै मनलाई स्थिर बनाएर बढ्ने कोसिस गर्नुहोस्। नकारात्मक बाटोमा वा नकारात्मक सङ्गत नगर्नुहोला। आज स्वास्थ्य पक्ष भने अनुकूल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव मध्यम रहेको छ। आज कृष्ण पक्षको चन्द्रमा हो। चन्द्रमा त भाग्य स्थानमा रहेको छ। आज तपाईले भोलिका लागि अवसरहरूको खोजी गर्न सक्ने समय हो भने राम्रा परियोजनाहरू बनाउनु राम्रो हुनेछ। आज थोरै उपलब्धिमा मन बुझाउनु पर्ने दिन पनि बन्न सक्छ, तर तपाईको मेहनत भने खेर जाँदैन। आज कर्मचारी वर्गहरूका लागि चुनौतीसँग डटेर बढ्नु भएमा अवसरहरू हात लाग्न सक्ने दिन पनि हो भने आज तपाईको कमजोरीले गर्दा सहयोगीबाट धेरै ठूलो साथ सहयोग पाउन भने गाह्रो हुनेछ, तर असल मित्रबाट भने तपाईले राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। आज सेवामूलक कामले तपाईको मन खुसी रहन सक्छ। आज समय अनुसार काम कार्यलाई बदल्ने, आफूलाई पनि बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाई बौद्धिक प्राज्ञिक क्षेत्रमा काम निरन्तर काम गर्दै हुनुहुन्छ भने चाहिँ यी क्षेत्रबाट लाभ उठाउन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज साँझ बिहान मेहनत गरेर बढ्नु भएमा प्रतिफल राम्रो नै बन्न सक्छ। दैनिकले घर गृहस्थ जीवन चल्न सक्छ, तर धेरै ठूलो अपेक्षाका अनुसार ठूलो उपलब्धि भने नहुन पनि सक्छ। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मले तपाईँको भोलिको दिन राम्रो बन्न सक्छ भने गृहिणी वर्गहरूका लागि आज घर व्यवहारको क्षेत्रमा भने राम्रो नै हुन सक्ने दिन हो, खुसी पाउन सक्ने दिन रहेको छ भने आज तपाईको प्रेमी वा साथ सहयोग पाउन सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्ध राम्रो नै देखिन्छ भने विद्यार्थी वर्गले आज अलि बढी मेहनत गर्नुपर्ने छ भने स्वस्थ खानपानमा सामान्य ध्यान दिनु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ हल्का हरियो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आज तपाईँले थोरै आफ्नो स्वास्थ्य पक्षमा भने ध्यान दिनुपर्नेछ। तपाईँको स्वास्थ्यमा केही समस्या आइपर्न सक्छ, यसले गर्दा पर्याप्त समय काम कार्यको क्षेत्रमा तपाईँले दिन नसक्ने अवस्था पनि आउन सक्छ। यी कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ। दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने दिन रहेको छ भने दिन त्यति राम्रो छैन। तपाईँको भाग्यमा भन्दा तपाईँले आफ्नो कर्म क्षेत्रमा विश्वास गरेर, कर्ममा विश्वास गरेर, व्यक्तिगत जीवनमा विश्वास गरेर धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि चिताएका काम कार्यहरू सबै पुरा हुन गाह्रो समय रहेको छ। तर काम कार्यको क्षेत्रमा अब्जस नै नहोला कि भन्ने कुरा हो। तपाईँले मेहनत गर्दै बढ्नु भएमा केही सफलता हासिल पनि हुन सक्छ। आज काम कार्यको क्षेत्रमा चुनौतीहरू आइपर्न सक्छन्। सफलता प्राप्त गर्न आज चुनौती समस्याहरूसँग डटेर सामना पर्ने दिन रहेको छ भने तपाईको केही सानातिना कमी कमजोरीहरूले गर्दाखेरि तपाईलाई ठूला व्यक्तिबाट साथ सहयोग नमिल्न सक्छ। आज दोहोर्याएर गरेको कामबाट सामान्य प्रतिफल मिल्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूको लागि आज जथाभावी अरूको लहैलहैमा लागेर नयाँ लगानी गर्नु राम्रो मानिँदैन, पैसा फस्न पनि सक्छ। आर्थिक अनावश्यक खर्चमा विशेष ध्यान दिनुपर्ने हुन्छ भने आज गलत सङ्गत नगर्नुहोला। तपाईले सकारात्मक बाटोमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज दैनिकी आय इन्कम मध्यम बनिन सक्छ। खर्चिनुपर्ने अवस्था आइपर्न सक्छन्, खर्चमा ध्यान दिनुहोला। ऋण लेनदेनको कारोबार ठूला कारोबार छ भने आज स्थगित गरेको राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावना सकारात्मक नहुन सक्छ। पारिवारिक जीवन त्यति राम्रो छैन। प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। यी कुरामा तपाईले ध्यान दिनुपर्नेछ भने आज अध्ययनमा पर्याप्त समय दिन नसकेला। यात्रा गर्दै हुनुहुन्छ भने सामान्य सावधानी, चोटपटकमा सावधानी रहेको नै राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज दिन केही आनन्ददायी, केही आराम महसुस गर्न सक्ने दिन बन्न सक्छ। आज काम कार्यको तनाव केही हल्का हुन सक्ने दिन हो भने आज तपाईले आशा गरे काम कार्यको क्षेत्रमा परिणाम भने केही राम्रो बनिदिन सक्ने दिन पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा अग्रसर हुन पनि सक्ने दिन रहेको छ। छोटो समयमा केही राम्रा उपलब्धिहरू हासिल गर्न सक्ने दिन हो भने तपाईको काम कार्यको प्रशंसा हुन सक्छ। आज केही आकर्षक उपहारहरू मिल्न सक्ने दिन पनि रहेको छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सभा समारोह आदिमा सामेल हुन सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि सहज वातावरणमा व्यवसायको लाई अगाडि बढाउन सक्ने दिन रहेको छ। दैनिकी आय इन्कम पक्ष राम्रो नै देखिन्छ भने आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो नै देखिन्छ भने आज पारिवारिक आफन्तमा जमघट रमाइलो हुन सक्ने वा साथीभाइसँग ग्यादरिङ हुन सक्ने दिन पनि रहेको छ भने आज भोगविलासका क्षेत्रमा अगाडि बढ्दै जाँदा केही नराम्रो घटना हुने हो कि भन्ने कुरामा चाहिँ थोरै सजग भने आफै पनि रहनुपर्ने दिन रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्ध राम्रो बन्न सक्छ। प्रेमीको महत्त्व बुझ्न सक्ने दिन हो भने आज खुसी लिन र दिन सक्ने समय रहेको छ भने घुमफिर मनोरञ्जनका लागि दिन राम्रो नै देखिन्छ भने आज विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। तपाईँ खेलकुदको क्षेत्रमा हुनुहुन्छ भने खेलकुदको क्षेत्रलाई केही राम्रो गर्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन तपाईँका लागि राम्रो नै हुन सक्ने दिन हो। मेहनत गर्न बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम, जय श्रीराम।